गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नु नै तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूलाई नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको हजुरको राशिफलको साथमा म आउने गर्छु। आज मलाई आउन अलिकति ढिला भयो, यहाँलाई हिजो मैले जानकारी पनि गराएको थिएँ। आज मेरो जन्मोत्सव पनि रहेको छ है। सो जतिजनाले मलाई जन्मदिनको शुभकामना दिनुभएको थियो हिजो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई आज मैले चाहिँ अनाथ आश्रम, उर्लाबारीको अनाथ आश्रमको मिना दिदीलाई बोलाएको थिएँ है। मिना दिदी आउन ढिला गर्नुभयो र मैले कार्यक्रम सुरु गरेँ र मिना दिदीले कार्यक्रम हेर्दै पनि हुनुहुन्छ होला। उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो चितवनबाट एकजना गैरे थर गरेको नाम मैले ठ्याक्कै बिर्सेको थियो नि, उहाँले अस्ति नै फोन गरेर चाहिँ 5000 रुपियाँ पठाइदिनु भएको थियो अरे। धेरै धेरै धन्यवाद छ यहाँलाई। र मैले यहाँलाई पहिला पनि जानकारी गराएको थिएँ, हाम्रो डिसी दाई, डिसी अधिकारी कार्यक्रम हेर्दै हुनुहुन्छ भने मलाई लाइक पठाउनु होला है। डिसी अधिकारी दाईले मलाई $100 पठाइदिनु भएको थियो, अस्ति पनि मैले कुरा गरेको थिएँ र त्यसमा मेरो अलिकति रकम थपेर चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा मेरो तर्फबाट पनि अलिकति रकम थपेर डिसी अधिकारी दाईले पठाइदिनु भएको रकम आज मिनाजीलाई म यही कार्यक्रममा हस्तान्तरण गर्न चाहन्थेँ, तर उहाँलाई विशेष कारणवश आउन ढिला भयो होला, मैले कार्यक्रम सुरु गर्नुपर्ने भयो। आउँदै हुनुहुन्छ भने म बिचमा उहाँलाई राख्ने नै छु र आउनु भएन भने चाहिँ म उहाँलाई वहीँ गएर चाहिँ पैसा हस्तान्तरण गर्नेछु आज। सो जन्मदिन सबैको आउँछ होइन, जन्मदिनमा केही भए पनि गरिब दुखीहरूलाई, अनाथहरूलाई केही दिन सकौँ, त्यो मेरो लागि पनि अहोभाग्यको कुरा हो। मैले धेरै सकिनँ, अलिकति मात्रै दिन्छु म त है। त्यहाँ मैले अस्ति नै पनि हजुरलाई जानकारी गराएको थिएँ, त्यहाँ गुन्यु चोलो हुँदैछ, व्रतबन्ध हुँदैछ 46 जना अनाथ बालबालिकाको। सो यसमा हामीले यो पुण्य अवसरमा केही हदसम्म भए पनि सहयोग गरौँ होइन। 46 जनाको परिवार पाल्न मान्छेलाई कति धेरै गाह्रो पनि त हुन्छ, इन्कम सोर्स नहुँदाखेरि अब एकजना बुढी मान्छेले होइन कसरी म्यानेज गर्ने, कसरी पाल्ने, मन मात्रै भएर हुँदैन, धन पनि चाहिन्छ, धनको लागि हामीले पनि केही सहयोग गर्नुपर्ने हुन्छ होइन। सो डिसी अधिकारी दाई, फेरि पनि एकपटक यहाँलाई धेरै धेरै धन्यवाद ओएस नेपालको तर्फबाट, हाम्रो नमुना बालगृह उर्लाबारीको तर्फबाट अनि पर्सनल मेरो तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना। यसरी नै हजुरलाई सधैँ दिएर खान पुगोस्, धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र जतिले जन्मदिनको शुभकामना दिँदै हुनुहुन्छ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सो रकममा मेरो अलिकति रकम थपेर आज मेरो जन्मदिन यहाँ सेलिब्रेसन गर्दैछु, यहाँलाई जानकारी पनि दिन चाहन्छु। अब राजनीतिको कुरा गरौँ अलिकति। देशमा किनकि चुनाव आउँदैछ, चुनाव आइसकेपछि हाम्रा गाउँघरतिर धेरै नेताहरूको चहल पहल देखिन थालेको छ। आजकल त सिम्पल सिम्पल एकदमै ठाउँहरूमा पनि नेताहरूलाई सिम्पल सिम्पल देखिन थालेको छ, बडो माया लाग्दो देखिन थालेको छ। तर यो जब भ्रष्ट, बेइमानी, अपराधी किसिमका मनुष्यहरूको साथमा हातमा जनशक्ति, धनशक्ति यो जान्छ म भन्ने गर्छु, देशमा हिंसा हुन्छ, अपराध हुन्छ, अन्याय हुन्छ, शोषण हुन्छ, यो चरम सीमामा पुग्छ। त्यही भएर यो हाम्रो जनशक्ति अहिले एकीकृत हुने बेला हो। यो जनशक्ति सही नेतालाई सुम्पनु होला। यहाँलाई मेरो धेरै धेरै चाहिँ आग्रह रहेको छ। धनशक्ति, जनशक्ति, यो राजशक्ति जुन छ, आत्मशक्ति, यी चार शक्तिहरू हाम्रा जीवनका महत्त्वपूर्ण शक्तिहरू हुन्। र चाहिँ मानिसहरूको हातमा जनशक्ति र धनशक्ति चाहिँ राम्रो व्यक्तिहरूको हातमा बढ्यो भने चाहिँ अथवा राम्रो व्यक्तिहरूको हातमा पुग्यो भने चाहिँ यसले भाइचारा बढाउँछ, प्रेम बढाउँछ, सद्भाव बढाउँछ, राष्ट्रवाद बनाउँछ, अध्यात्मवाद पनि बनाउँछ, मान्छेलाई मानवतावादी पनि बनाउँछ होइन, राष्ट्रको विकास र समृद्धि आउनेछ। त्यही भएर हामीले थोरै विचार गर्नुपर्ने हुन्छ, त्यस्तो लाग्छ मलाई है। धन्यवाद सबैलाई, धन्यवाद। यति धेरै म्यासेज गर्दै हुनुहुन्छ ह्याप्पी बर्थडे टु मी भनेर, धन्यवाद छ, ह्याप्पी बर्थडे टु मी है। ओके, अर्को के हुन्छ भने मनुष्य हामी जो छ नि आफूप्रति भन्दा, स्वयंप्रति भन्दा अरूप्रति बढी जागरुक हुन्छ क्या। अरूले के खायो, अरू कहाँ हिँड्यो, अरूले कस्तो लुगा लायो, मैले पहिला पनि भनिरहेको छु, त्यति नै समय, त्यति नै मूल्य तपाईँ आफूलाई दिनुहोस्। हामीलाई अरूले कुरा काट्छ नि, समाजमा नकारात्मक कुरा जसलाई पनि काट्छ अथवा तपाईँलाई कसैले नराम्रो भनिरहेछ, तपाईँ अब्जस हुन्छ नि, अब्जस लगाइरहेछ, फलानी त यस्ती छेउ, फलानु त यस्तो छ भनेर चाहिँ अब्जस लगाइरहेछ भने कुनै पनि मान्छेले अब्जस केही न केही कुरा नभइकन चाहिँ लगाउँदैन कि जब। ओके, अलिकति कार्यक्रम स्थगित भयो। के हुन्छ भने जबरजस्ती कसैले रुख हल्लाउँदैमा चाहिँ पातहरू झर्दैन क्या, हावा नचली पात हल्लिँदैन भनिन्छ। र अलिकति न अलिकति तपाईँको काहीँ केही कुरामा खोट नभइकन मान्छेले तपाईँलाई यो यस्ती फलानु यस्ती भनेर भन्दैन भने कि त्यो भएर चाहिँ के हुन्छ भने तपाईँले कसैले तपाईँलाई नराम्रो कुरा गर्यो, कसैले तपाईँको बारेमा ब्याड बाइटिङ गर्यो अथवा तँलाई यस्तो भनेर कसैले आरोप लगायो भने चाहिँ के।
ओके, यसरी मलाई फेसबुकमा फोनहरू नगरिदिनु होला, कार्यक्रम गर्नुलाई मलाई अप्ठ्यारो हुन्छ है। र कसैले तपाईँलाई यसरी ब्याक बाइटिङहरू गर्यो, तपाईँको बारेमा नराम्रो कुराहरू गर्दैछ भने चाहिँ त्यसलाई सहज रूपमा लिनुहोस्, उसलाई धन्यवाद दिनुहोस्। ओहो, तपाईँको बारेमा अलिकति भए पनि उसले कुरा गरिदियो, त्यो भएर तपाईँलाई चाहिँ सजिलो भयो, अथवा तपाईँको खोट के हो त्यो थाहा भयो। जेसुकै कुरालाई पनि सिम्पल लिनुहोस् क्या, इजिली लिनुहोस्। इजिली लिने बानीको अथवा सामान्य मान्ने बानीको चाहिँ विकास गर्नुपर्छ। कसैको ह्याबिट नै खोट लगाउनु हुन्छ, के भन्ने हुन्छ, अर्काको के छ त्यसको नराम्रो कुरा खोतलेर भन्ने बानी हुन्छ क्या। खुसी हुनुहोस् न त्यस्तो मान्छेसँग, अरे बाबा तपाईँको नराम्रो कुरा के छ उसले तपाईँलाई थाहा छैन, उसले खोजिदिरहेछ, उसले खोजेर तपाईँलाई भनिरहेछ र त्यो जानकारी पाएपछि त्यसलाई सुधार्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, यो संसारको जुन गोलो छ यो दुर्लभ व्यक्तिको पछाडि कहिले पनि लाग्दैन। असहाय व्यक्तिको पछाडि, कमजोर व्यक्तिको पछाडि, धन नभएको व्यक्तिको पछाडि कहिले पनि संसार दौडदैन। जो सबल छ, जोसँग धन छ, जोसँग शक्ति छ, त्यसको पछाडि मात्रै यो संसार दौडन्छ। त्यही भएर कसैले तपाईँको ब्याक बाइटिङ गर्दैछ भने त्यसलाई कुरा गरेर अथवा त्यसलाई गाली गरेर होइन, म के छु, मेरो के गलत छ त्यसलाई सोचेर चाहिँ के भनिदियो त्यसलाई सुधार्नेतर्फ लाग्नु, आफूलाई सबल बनाउनेतर्फ लाग्नु। केही न केही तपाईँ निर्बल हुनुहुन्छ, त्यही भएर अर्कोले भन्यो होइन, त्यही भएर चाहिँ त्यो कुरालाई छोडिदिनुहोस् अनि इजिली लिएर चाहिँ यहाँले के गर्नुहोस् भने मेरो के गल्ती छ म त्यसलाई सुधार्नतर्फ लाग्नुहोस्। जोसँग छ, एउटा हाम्रो शम्भु राईको गीत छ नि होइन, हुँदा आफ्नो नहुँदा सबै बिरानो, यो 100% सत्य कुरा हो। जोसँग छ आफ्ना मान्छे आउँछन्, जोसँग छैन आफ्ना मान्छे पनि टाढिन्छन्। त्यही भएर आफूलाई हुने बनाउनुहोस्, सबल बनाउनुहोस्, शक्ति भएको बनाउनुहोस्। कसैसँग अथवा पीर व्यथा पर्यो भन्दैमा एकदमै नराम्रो भएर बसेर नबस्नुहोस्, अझ मान्छेले हेप्छ तपाईँलाई। त्यही भएर आनन्दित तरिकाले आफ्नो जीवनलाई व्यतीत गर्नुहोस्, आफूलाई तृप्त बनाउनुहोस्। स्वयं आफै तृप्त छैन त्यसले अरूलाई तृप्त कहिले पनि बनाउन सक्दैन। समाजको नियम कानुन लोकतन्त्र यो जुन छ यी सबैको व्यवस्थापन गरौँ, यो व्यवस्थापनको उपभोग गरौँ, यसलाई सही बनाऊ। हामी सबै राष्ट्रवादी पनि बनौँ, समाजवादी पनि बनौँ, आध्यात्मवादी पनि बनौँ। जे भए पनि सबैभन्दा आफूले आफूलाई चिन्नु पर्यो, आफूले आफूलाई हेर्नु पर्यो, आफूले आफूलाई सम्मान गर्नु पर्यो, आफूले आफैलाई सुधार्नु पर्यो, आफू आफैमा जागरुक हुनु पर्यो, आफ्नै आत्मा आफ्नै विचार र भावनाको बारेमा सोच्नु पर्थ्यो, आफैप्रति सजग रहनु पर्यो। यो नै आत्मगौरव हो। अब लागौं राशिफलतर्फ। आजको तिथि र मितिको बारेमा म यहाँलाई जानकारी गराउँदैछु। आज रहेको छ विक्रम सम्वत 2074 साल मंसिर महिनाको 2 गते शनिबार। मंसिर 2 आउने बित्तिकै गमक्क पर्छु कि म। आज मलाई कहीँबाट गिफ्ट आएको छैन है, म वेटमा छु। घरबाट पनि गिफ्ट आएन, घरमा पनि मेरो बर्थडे बिर्सिदिनु भयो है, मलाई एकदम चित्त दुख्यो अनि म झगडा पनि गरेँ बिहान है। ओके, आज विक्रम सम्वत 2074 साल मंसिर महिनाको 2 गते शनिबार, ईस्वी सम्वत सन् 2017 नोभेम्बर महिनाको 18 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1939, मार्ग कृष्ण पक्षको तिथि रहेको छ औँसी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? आज दर्श श्राद्ध रहेको छ, निसी र हलो बार्ने औँसी रहेको छ। आज हलो जोतिँदैन है, यो औँसी रहेको छ। स्नान दान गर्ने औँसी पनि रहेको छ। आज स्नान गरेर दान गर्नु पनि भनिन्छ। आज हलोहरू बार्ने, हलो जोत्नलाई चाहिँ बार्ने औँसी पनि रहेको छ, दर्श श्राद्ध पनि रहेको छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। म यस्तै छु, धन्यवाद छ यहाँहरूलाई। पहिलो राशि मेष राशि। मेष राशि हुने मित्रहरू साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सकिनेछ। त्यस्तै गरेर आजको दिन विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग यहाँलाई प्राप्त हुनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरू बाधा हुनेछन् भने फसाउनेहरू हाबी भएर देखा परेका छन्। भौतिक सामग्रीको प्रयोग गर्दा वा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने सुरक्षित रहनेछ। 1 र 4 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ।
दोस्रो राशि वृष राशि। न्यायालय तथा अदालती निर्णयहरू तपाईकै पक्षमा आउनेछन् भने शत्रुलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारी नतिजा आफैतिर ल्याउन सकिनेछ। साझेदारी व्यवसाय फस्टाएर जानेछ भने विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जानेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रंगीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि जुड्नेछ। 2 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you so much, thank you so much. आज अरू म्यासेज नआउने रहेछ है, ह्याप्पी बर्थडे टु you मात्रै आइरहेछ। ओके, धन्यवाद छ। तेस्रो राशि रहेको छ। अर्को म राख्दैछु मिथुन राशि। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरू दिनभन्दा पछि परिनेछ। सामान्य कुरामा चनाखो नबन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनुपर्ने बाध्यता आउनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटनाहरू घट्न सक्छ। मध्याह्नबाट समय राम्रो रहेकोले विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पछि पार्दै फाइदा उठाउन सकिनेछ। शत्रुहरूलाई परास्त गर्दै न्यायिक निर्णयहरू तपाईँ आफ्नै पक्षमा फैसला गराउन सकिनेछ। पुराना समस्या तथा थातिरहेका कामहरू सम्पादन हुनेछन् भने आज व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी पनि गर्न सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। आत्मीय मित्र तथा आमासँग छुटेर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ भने ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, खरानी रङ शुभ रङ। कार्यसिद्धिको लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। आज घरकै मान्छेले विस गरेनन् क्या, बडो मलाई चित्त दुखेछ है। अनि म आज प्रोग्राम गर्नु पनि आउँदिनँ थियो होला, सेलिब्रेसन गर्नु पर्यो, एकदम रमाइलो गर्नु पर्यो भन्ने सोच राखिरहेको थिएँ। अरे विस नै नगरेपछि कमसेकम मलाई यहाँबाट, यहाँ मेरो धेरै साथीहरू छन्, उसले त विस गर्छन् भनेर म एकदम झगडा गरिरहेको थिएँ कार्यक्रम चलाउन आएछ। मनको व्यथा पोखिरहेको छु म यहाँ। ओके, यहाँ म अहिले हजुरहरूसँग प्रोग्राम चलाउँछु अनि त्यसपछि मिना दिदीकोमा जान्छु, घर नबस्ने आज म। सिंह राशि रहेको छ। अर्को रहेको छ सिंह राशि। छोटो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ। कोष तथा अनुसन्धानको क्षेत्रमा मन जाने हुनाले परिणाममुखी नतिजा ल्याउन सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। विवादित विषयहरू समाधान भएर जानेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले राजनीतिक तथा समाजसेवामा जनतासँग सन्तुलित व्यवहार गर्नुहोला। खासै समर्थन पाइने योग रहेको छैन। घर परिवारमा आफन्त तथा आमालाई छोडेर टाढाको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। 5 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो छ, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब मेरो राशि, मेरो सँगसँगै अरूको राशि, राशिफल रहेको छ कन्या राशि। बोल्दा वा कुनै सभा समारोहमा सहभागी भई प्रस्तुति दिँदा ख्याल गर्नुहोला। बोलीको प्रभाव घट्ने तथा गलत अर्थ लाग्ने प्रस्तुति पनि हुन सक्छ। त्यस्तै गरेर मध्याह्नबाट भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायमा थोरै लगानी गर्दा पनि मनज्ञ नाफा कमाउन सकिने समय रहेको छ। माया प्रेम तथा प्रणय सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सक्दा परिणाममुखी कामहरू गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले सफलता हात लाग्नेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तुला राशि रहेको छ। चितवनको हाम्रो गैरे के नाम मैले बिर्सेँ, त्यहाँ आन्टी यहाँले कार्यक्रम हेर्दै हुनुहुन्छ भने म्यासेज गर्नु होला है, म्यासेज गर्नु होला। हजुरलाई धेरै धेरै धन्यवाद छ। मिना दिदीलाई 5000 सहयोग गर्नुभएको छ यहाँले, धेरै धेरै धन्यवाद छ यहाँलाई मेरो तर्फबाट पनि, नमुना बालगृहको तर्फबाट पनि, ओएस नेपालको तर्फबाट पनि। यहाँले कल गरेर चाहिँ उहाँलाई सहयोग गर्नुभएछ, उहाँले मलाई जानकारी गराउनु भएको थियो, धेरै खुसी लाग्यो। हजुरको नाम मैले ठ्याक्कै बिर्सेँ के भन्नुभएको थियो है, गैरे थर थियो चितवनबाट। आन्टी यहाँलाई धन्यवाद छ। आन्टी हुनुहुन्थ्यो अरे, उहाँको नातिनी, र उहाँले पठाइदिनु भएको थियो अरे। ल ठिक छ, धन्यवाद छ। हामी लागौँ अब तुला राशितर्फ।
आफन्त तथा घर परिवारका मानिसबाट सहयोग तथा समय अनुकूल सल्लाह पाइने हुँदा काम गर्न सहज हुनेछ। तुला राशि, आफन्तजनमा सुमधुर सम्बन्धको विकास गर्न सकिनेछ भने साथीभाइसँगको सम्बन्धमा अगाडि बढाई नतिजा राम्रो हात पार्न सक्नुहुनेछ। विभिन्न मानव निर्मित स्रोत साधनको उपभोग मार्फत आर्थिक स्थिति सुदृढ बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिन मध्याह्नबाट समय मध्यम रहेकोले बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्य समस्या आउन सक्छ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा वा कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुन सक्छ। 3 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। ओके राजुकुमार महतोजी, फोन गर्नुहोला मिनाजीलाई अनि सहयोग गर्नुहोला है। के फर्माजी, ठिक छ। वृश्चिक राशि रहेको छ अर्को। आफन्त तथा अग्रजहरूको सुझाव तथा सल्लाहलाई अध्ययन गरी अगाडि बढ्दा राम्रो रहेको छ। घर परिवार तथा आफन्तबाट छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा नरमाइलो लाग्नेछ। त्यस्तै गरेर आजको दिन व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। विदेशी भाषा तथा विदेशी संस्थासँग सम्बन्धित कामहरूबाट मनज्ञ रुपियाँ पैसा कमाउन सकिनेछ। मध्याह्नबाट समय राम्रो रहेकोले निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धनुराशि रहेको छ। धनुराशि विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ भने आजको दिन परिवारजनको आवश्यकता पूरा गर्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। आम्दानीका नयाँ नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। बुबा तथा आफन्तबाट तपाईँले थालनी गर्नुभएको काममा सहयोग तथा समर्थन पाइने हुँदा आज हजुरलाई थप लगानी गर्ने वातावरण पनि बढेर जानेछ। आजको दिन भोगविलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। मध्याह्नबाट समय मध्यम आउने हुनाले लामो दूरीको यात्रा गर्दा ध्यान दिनुहोला। गन्तव्य पहिलाउन मुस्किल पर्नेछ भने स्वास्थ्य सम्बन्धी समस्या देखिन सक्छ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि रहेको छ। विवादित विषयहरू हल भएर जानेछन्। शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। 1 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राजकुमारजी, मैले बुझिनँ के लेख्नु भएको, कुन सहयोगको लागि? मिना दिदीलाई सहयोग गर्नु भन्नुभएको होला हो। मलाई इनबक्स गर्नुभए पनि हुन्छ, अथवा मैले अस्ति नै एउटा कार्यक्रम गरेको छु, त्यहाँ वेस्ट नेपालको भिडियोहरूमा भित्र गएर चाहिँ त्यो भिडियोभित्र गएर चाहिँ यहाँले मिना दिदीसँगको कार्यक्रममा हेर्नुहोला, त्यहाँनिर मैले नम्बर दिएको छु, उहाँलाई फोन गर्न सक्नुहुन्छ। कुम्भ राशि रहेको छ अर्को। कुम्भ राशि आजको दिन स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। सरकारी सेवामा बसेर काम गर्नेहरूबाट झन्झट बेहोर्नु पर्नेछ भने झन्झटिलो यात्रा हुन सक्छ, ध्यान दिनुहोला। मध्याह्नबाट समय राम्रो आउने हुनाले कामकै सन्दर्भमा समाजका विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। पढाइ लेखाइमा सोचे जस्तै नतिजा हात लाग्ने हुँदाले घर परिवार तथा आफन्तहरू खुसी हुनेछन्। व्यापार व्यवसायमा समय दिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नेछन् भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बनेर जानेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। 2 र 8 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। लामो धार्मिक तथा शैक्षिक यात्रा गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला। फाइल नमिलेर झन्झट बिहोर्नु पर्नेछ। माया प्रेममा एकअर्का प्रति शङ्काको दृष्टिले हेर्दा मनमुटाव पैदा हुन सक्छ, अविश्वास हुन सक्छ। घर परिवारमा एकअर्का बीच राय बाजिन सक्छ। व्यापार व्यवसायमा लगानी गर्न वा नाफा कमाउन केही समय कुर्नुपर्नेछ। समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनु पर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूको आलोचना खप्नुपर्नेछ। आजको दिन 3 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ।
राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य। ओके, जब म कार्यक्रम गर्दै हुन्छु तब कहाँबाट अनि यो मलाई अफ गर्नै आउँदैन मोबाइलबाट, म्यासेजमा फोनहरू आयो भने कार्यक्रम स्थगित हुन्छ है। ओके, धन्यवाद छ। प्रजिता हो मेरो नाम, प्रजिता होइन, कन्फ्युज नहुनु सभ्यजी। ओके, ल धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, मलाई विशेष गर्नुभयो होइन। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ म भन्ने गर्छु। सबै चाहिँ राम्रो हुनेछ। मैले अघि नै भने कसैले तपाईँलाई गलत आक्षेप लगाउँछ, कसैले तपाईँको बारेमा अब्जस हुन्छ नि, अब्जस खप्नुपर्ने, मैले केही बिगार नगरी पनि अब्जस खप्नुपर्ने भन्ने हुन्छ नि, केही न केही बिगार नगरी कतै न कतै अलिकति त्रुटि नभई कहिले पनि अब्जस खाइँदैन र अब्जस आइपर्छ, त्यो अब्जसलाई सहज रूपमा लिनुहोस्, अब्जसले तपाईँलाई सुधार्नुहोस्, सबल बनाउनुहोस्, सक्षम बनाउनुहोस्, दुनियाँलाई आफ्नो पछाडि लगाउनुहोस्। यो हुनेहरूकै दुनियाँ हो हजुर, यहाँ हुनेकै छ सबै कुरा, नहुनेको केही पनि छैन। जस्ट एक्जाम्पल, म अलिअलि बोल्छु, मसँग अलिअलि तपाईँलाई आफ्नो बनाउन सक्ने माइन्ड छ, त्यो म मेरो प्रस्तुतिहरू हजुरलाई राम्रो लाग्छ, त्यही भएर हजुरहरू मेरो कार्यक्रम हेर्नुहुन्छ, मलाई मन पराइदिनुहुन्छ। यदि म तपाईँसँग जे पाएँ त्यही बोल्थेँ, मसँग त्यो कला थिएन, बोल्ने कला अथवा अलिकति थिएन भने हजुरहरूले मेरो प्रोग्रामलाई इग्नोर गर्दै जानुहुन्थ्यो, मन पराउनुहुन्न थियो। किनकि 2 वर्ष भयो लगभग म हजुरसँग भएको, सधैँ हजुरले मलाई माया गर्नु भएको छ। जस्ट एक्जाम्पल त्यो हुन्छ। कुनै व्यक्ति मा केही गुण छ भने मान्छे त्यसको चाहिँ दिवाना हुन्छ, त्यसको चाहिँ साथी हुन्छ होइन। धनाढ्य व्यक्तिहरूको पछाडि हेर्नुहोस् कतिजना मान्छेहरू लागिरहेको हुन्छ उसको पछाडि होइन। अनि मनै मात्रै भएर पनि अथवा मन हुनेको पछाडि पनि मान्छेहरू लागिरहेको हुन्छ। धार्मिक व्यक्तिको, सन्यासीको पछाडि जब मान्छे भड्किन्छ अनि लागिरहेको हुन्छ। हरेक कुरा हुन्छ नि, राम्रो व्यक्तिको पछाडि मात्रै लाग्छ कि। अब तपाईँ एकदमै गलत हुनुहुन्छ, फाइट खेल्नुहुन्छ, समाजसँग नराम्रो गर्नुहुन्छ भने तपाईँलाई बिस्तारै समाजले इग्नोर गर्दै जान्छ। त्यही भएर आफूलाई चाहिँ सबल बनाउनुहोस्, सही बनाउनुहोस्, सकारात्मक बनाउनुहोस् म भन्ने गर्छु। माइन्ड आफ्नो आफ्नो हुन्छ। तपाईँ एकदमै झगडालु स्वभावको हुनुहुन्छ, एउटा ल झगडालु स्वभावको मान्छे यहाँदेखि 1 किलोमिटर अथवा चोकसम्मको यात्रा गर्नु पर्यो भने उसले बाटोमा जति हिँड्दै जान्छ नि सबै झगडालु साथीहरूलाई भेटिरहेको हुन्छ कि, अनि उसले झगडा गर्दै गर्दै पनि पुग्छ। उसले त्यस्तै देख्छ, यता पनि झगडा गर्ने मान्छे देख्छ, बाज्ने मान्छे देख्छ होइन। र एउटा सफल, सक्षम अनि एकदम सकारात्मक सोच भएको व्यक्ति, एकदमै श्रद्धालु व्यक्ति चोकसम्म गइरहेछ भने ऊ आनन्दित जान्छ, सबै मान्छे मुस्कुराएको मात्रै देख्छ उसले। आफूभित्र जे छ, आफूले जे खोज्न चाहेको छ समाजमा बाहिर त्यही कुरा देखिन्छ कि। त्यही भएर आफूलाई आफैलाई सुधार्नुहोस् म भन्ने गर्छु। समाजको नियम, समाजको कानुन, लोकतान्त्रिक व्यवस्थाको उपभोग गरौँ। अझै पनि म भन्छु, अब चुनाव आउँदैछ, यो समय हो हामीले सही व्यक्ति छनौट गर्ने। यो दुष्ट र अपराधीहरूलाई हाम्रो कानुन दण्ड दिनका लागि, कम सज्जन व्यक्तिहरूलाई, राष्ट्रवादी व्यक्तिहरूलाई प्रताडित गर्नको लागि ज्यादा बनेको छ। यो कानुन सुधार्न सक्ने राजनेता चाहियो हामीलाई। यो लोकतन्त्र र स्वतन्त्रताको ठाडो अपमान गर्ने नेताहरू होइन, यसलाई चाहिँ यो अपमान होइन, यसलाई माया गर्ने नेताहरू चाहिएको छ। सो हामी सबै मिलेर सही व्यक्तिको छनौट गरौँ, यही आग्रहका साथमा जतिले जन्मदिनको शुभकामना दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। Happy birthday to me, thank you so much. यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्झना। I love you too, I miss you too. Okay, आजको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। osnepal.com हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद। मेरो कार्यक्रम मन पराएर लाइक तथा सेयर गरिदिनु भएकोमा मेरो मन मुटुदेखिको माया। यो कार्यक्रम मन परेर पनि नपरे पनि कमेन्ट चाहिँ गरिदिनु होला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। जुन कार्यक्रम मन पर्दैन त्यो आफ्नो वालमा राख्ने कुरा पनि आउँदैन होइन, मन पऱ्यो भने मात्र सेयर गर्नु होला। र 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। आजको लागि तपाईँको प्रजिता ओजेल पर्न चाहन्छु। आफ्नो ख्याल गर्नुहोला, बाँकी रहेको समयले यहाँको भरपुर भलो गरोस्। हजुरको जीवनको उत्तरोत्तर प्रगतिको भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म बिदा चाहन्छु। नमस्ते, शुभ दिन, जय नेपाल।